मोरङको लेटाङ नगरपालिकाले नगरको गौरवको आयोजनाको रूपमा अघि बढाएको अन्तर्धार्मिक शान्ति पार्क निर्माणको काम यति बेला धमाधम भइरहेको छ। लेटाङ नगरपालिकाको प्रमुख पर्यटक क्षेत्र लेटाङ-१ राजारानी स्थित ऐतिहासिक राजारानी पोखरी नजिक करिब 6 कट्ठा क्षेत्रफलमा शान्ति पार्क निर्माणाधीन छ। 5 प्रमुख धर्मका अनुयायीहरूलाई एउटै थलोमा ध्यान, संवाद र सहअस्तित्वको अभ्यास गराउने उद्देश्यले सुरु गरिएको यो आयोजनाको हालसम्म भौतिक तथा वित्तीय प्रगति करिब 80% भएको छ। निर्माण कम्पनी फुलमुन डेभलपर्स प्रालीका इन्जिनियर भविन खत्रीका अनुसार 2083 कार्तिकसम्म सम्झौता अवधि भए पनि त्यसअघि नै वैशाखभित्र निर्माण सकेर नगरपालिकालाई हस्तान्तरण गर्ने लक्ष्यका साथ काम भइरहेको छ।
र यो परियोजना चाहिँ हामीले लगभग 2081 जेठ महिनादेखि सञ्चालन गरेको हो र यसको चाहिँ हामीले 83को कार्तिकसम्म हाम्रो यसको म्याद रहेको छ। तर हामीले चाहिँ यसलाई समयमै लगभग यो वैशाखभित्रै चाहिँ निर्माण सम्पन्न गरेर ह्यान्डओभर दिने हाम्रो तयारी हो। र यो ठेक्काको चाहिँ हाम्रो ठेक्का सम्झौता रकम चाहिँ 5 करोड 29 लाख भ्याट बाहेक थियो र पछि थप यहाँ काम थपिएको सहित गर्दाखेरि लगभग लगभग 5 करोड 83 लाख जस्तो हुन जान्छ अब नयाँ सम्झौता अनुसार। फेरि पहिलेभन्दा हाम्रो यसमा इलेक्ट्रिकल र प्लम्बिङ सेनिटेरीहरूको कामहरू चाहिँ छुटेको भएको कारणले गर्दाखेरि त्यो चाहिँ काम थपियो, ठेक्कामा छुटेको थियो ठेक्का सम्झौतामा, त्यो रकम थपिँदाखेरि चाहिँ हाम्रो अहिले अब नयाँ सम्झौता रकम चाहिँ लगभग लगभग 83 जस्तो पुग्छ, 5.83 जस्तो।
के थप्यो पहिलेभन्दा?
सङ्घीय सरकारको 65% र लेटाङ नगरपालिकाको 35% लागत साझेदारीमा नगरपालिकाले करिब 9 करोड लागत अनुमान तयार गरी ठेक्का आह्वान गरेकोमा फुलमुन डेभलपर्स प्रालीले भ्याट बाहेक 5 करोड 29 लाख रुपियाँमा ठेक्का पारेको थियो। हाल ठेक्का सम्झौताभन्दा बढी बिजुली बत्ती लगायतको काम पनि थप भएकाले ठेक्का सम्झौता रकम 5 करोड 83 लाख पुगेको छ। लेटाङ नगरपालिकाका नगर प्रमुख भूपेन्द्र कुमार लावतीका अनुसार राष्ट्रिय स्तरकै धार्मिक तथा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने दीर्घकालीन योजनासहित शान्ति पार्क निर्माण सुरु गरिएको हो। धर्मका नाममा भइरहेका विभाजन, द्वन्द्व र हिंसाका घटनाहरूलाई कम गर्न शान्ति, सद्भाव र सहिष्णुताको सन्देश दिने उद्देश्यले आफूले नगर प्रमुख निर्वाचित हुनुभन्दा अघिदेखि नै अन्तर्धार्मिक शान्ति पार्कको अवधारणा अघि सार्दै आएको नगर प्रमुख लावतीले जानकारी दिनुभयो।
नेपालमा यो माओवादी सशस्त्र युद्धको बेलामा समाजलाई रिसेटल गर्नको लागि एक खालको पिस बिल्डिङको मुभमेन्ट चलिरहेको थियो। करिबन यो कुरा भनेको 62-63 को तिरको कुरा हो। पिस बिल्डिङको क्षेत्रमा धेरैले काम गर्दै गर्दाखेरि म पनि एउटा सामाजिक सङ्घ संस्था अन्तर्गत भूमिका खेल्थेँ। त्यतिखेर चाहिँ एउटा इनोभेटिभ पिस बिल्डिङमा काम गर्ने क्रममा चाहिँ यो धर्मगुरुहरूलाई विभिन्न संवाद गराएर समुदायमा सचेतना फैलाउने, यो सामाजिक सहिष्णुता, धार्मिक सहिष्णुता निर्माण गर्ने अभियान चलाएको थियो हामीले। करिब 16-17 वर्षसम्म त्यो अभियान चलायौँ। त्यो अभियान चलाउँदाखेरि देशव्यापी त्यसको राम्रो प्रभावहरू आयो। त्यसको प्रभाव अनुसार केन्द्र, प्रदेश, जिल्ला, गाउँसम्म पनि त्यसको अन्तर्धार्मिक शान्ति महासङ्घ नेपाल सञ्जाल भनेर बनेको छ। अब त्यस पछाडि त्यत्रो लामो इनोभेटिभ कामलाई चाहिँ कसरी मूर्त रूपमा दुनियाँलाई पस्किने त भन्ने आधारमा एउटा त्यसको प्रतिरूप जन्माउने हुँदाखेरि यो अन्तर्धार्मिक शान्ति पार्कको कुरा चाहिँ अगाडि आएको हो।
चार तले संरचनामा निर्माण भइरहेको शान्ति पार्कमा हिन्दू, बौद्ध, किराँत, इस्लाम र इसाई धर्मसँग सम्बन्धित 5वटा प्रवेशद्वार रहने व्यवस्था गरिएको छ। प्रत्येक प्रवेशद्वार मार्फत सम्बन्धित धर्मका धर्मग्रन्थ, सांस्कृतिक चिनारी र ऐतिहासिक पक्षहरू अवलोकन गर्न सकिनेछ। सबैभन्दा माथिल्लो तलामा निर्माण हुने भ्यू टावरबाट आसपासको रमणीय प्राकृतिक दृश्य अवलोकन गर्न सकिनेछ। सबै धर्मको मूलसार अहिंसा र शान्ति भन्ने सन्देशलाई व्यवहारमा उतार्ने केन्द्रका रूपमा अन्तर्धार्मिक शान्ति पार्क स्थापित हुने विश्वास गरिएको छ। साथै पर्यटन प्रवर्धनसँगै स्थानीय आर्थिक गतिविधि विस्तार हुने, आन्तरिक तथा बाह्य पर्यटक आकर्षित हुने र लेटाङ नगरपालिकाको पहिचान राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा फैलिने अपेक्षा गरिएको छ।
लेटाङ नगरपालिकाको गौरवको योजनाको रूपमा रहेको अन्तर्धार्मिक शान्ति पार्कको निर्माण कार्य अहिले 80% सम्पन्न भएको छ र ठेकेदार कम्पनीका अनुसार आगामी वैशाख महिनासम्ममा निर्धारित समयभन्दा केही महिना अगाडि नै यो संरचना निर्माण गरेर नगरपालिकालाई हस्तान्तरण गर्दैछ। त्यसपश्चात यो अन्तर्धार्मिक शान्ति पार्क एउटा लेटाङ नगरपालिकाको बहुप्रतीक्षित योजनाको रूपमा रहेको थियो र त्यो योजनाले मूर्त रूप लिएसँगै लेटाङ नगरपालिकाको पर्यटन विकासमा एउटा कोसे ढुङ्गा साबित हुनेछ भन्ने अपेक्षा गर्न सकिन्छ।